मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो। Help at the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु।
हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद, होइन? तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखेर हिँड्नुहुन्छ पर्सनली?
मलाई आफूलाई थाहा थिएन एक्चुली यहाँ बडीगार्डहरू छ भनेर। एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, यो एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न, ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ।
अब हेलिकप्टरलाई हामीले किन जोडेका छौँ भने जुन एभरेस्ट हेलीले हामीलाई एउटा पोज दिँदै हुनुहुन्छ, हाम्रो फोटोहरू प्रदर्शनी छ हाम्रो। सो त्यो एउटा अनमोल त अलरेडी आफैले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलरेडी जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ फिल्मी कुरा TV. Do not forget to like, subscribe, share and comment.
यतैबाट आउँछ यो।
Mega star Anmol KC. Anmol अहिले क्याप्टेनको सुटिङबाट सिधै यो इभेन्टका लागि। अनमोल इभ 2018 को प्रवर्तकमा NTV Nepal Paryatan Board, supported by Nepal Telecom, media partner NTV, celebration partner Real Pro Style, heli partner Heli Everest, beverage partner Coca-Cola, publicity partner Tawa Creation, coordination with Namaste Nepal Butwal, Party Event Butwal, Speaks 14 Pokhara, TSN Events Chitwan, Body Garage Birtamod, Event by Fame Nepal. यो सपोर्ट साथमा यो इभेन्टका लागि। अब यो इभेन्टको उद्देश्यका कुरा मैले यहाँहरूमाझ राख्नुपर्छ। पर्यटन प्रवर्धन यो इभेन्टको उद्देश्य, कला संस्कृति संरक्षण विकासका लागि लाग्नेछ यो इभेन्ट। सडक नाटक कार्यक्रम मार्फत जनचेतना जगाउने उद्देश्य रहेको छ। नयाँ प्रतिभालाई प्रोत्साहन गर्ने कुरा छ।
यहाँ उपस्थित हुनुभएको अनर्ड प्रेस जर्नलिस्ट दाई दिदीहरूलाई मेरो तर्फबाट thank you very much for being here and I like to apologize. मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प गर्ने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट, एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program and यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help. At the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it.
होइन, यस्तो हो, अब हेलिकप्टरलाई हामीले किन जोडेका छौँ भने जुन एभरेस्ट हेलीले हामीलाई एउटा दिँदै हुनुहुन्छ, हामी फोटोहरू प्रदर्शनी छ हाम्रो। सो त्यो एउटा अनमोल त अलरेडी आफैले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलरेडी जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो कार्यक्रममा। हामीले त्यो हेलीमा चाहिँ यो बुद्ध, नेपालको राष्ट्रिय झन्डा बुद्धको आकारको एउटा दुईवटा आँखाको फोटा सँगै केही फोटाहरू हेली मार्फत हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि पर्यटनले छुट्टै बनाएको कार्यक्रम भएको हुनाले त्यो पर्यटन बोर्ड मार्फतै हुने कार्यक्रम भएकोले अनमोललाई हामीले हेली मार्फत लाने,
हेलिकप्टरमा चाहिँ होटलसम्म लाने हो कि स्टेजमा झार्ने हो?
हामी स्टेजमा जान्छौँ। हजुर।
एक अनमोललाई, जस्तो अनमोलजीलाई अघि नै नरेशजीले के अरे मेगा स्टार मेगा स्टार भनेर सम्बोधन गरिरहनु भएको थियो। जुन सोसल काम तपाईँले गर्दै हुनुहुन्छ, अब त्यो सोसल कामले तपाईँलाई सुपर स्टार महानायक बनाउनलाई त्यो खुड्किलो हो कि?
मलाई जहाँसम्म लाग्छ मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए मैले परिश्रमिक पनि राम्रै माग्थेँ होला, होइन। सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु।
मेरो एउटा क्वेसन है, जस्तो भदौ 9देखि भदौ 27को टाइम भनेको छ होइन, तपाईँको अहिले क्याप्टेनको सुटिङ भइरहेछ, यसलाई हामी यो फिल्म प्रमोसनको एउटा मिडियम पनि भन्न मिल्छ कि मिल्दैन यो इभलाई?
फिल्म प्रमोसन भन्दा पनि फर्स्ट अफ अल त यो एउटा सोसल कजको लागि नै हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भए हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै। किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू म डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन।
गुड।
हेलो अनमोलजीलाई ल, यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, क्युरियोसिटी पनि हो। तपाईँको राइट र लेफ्टमा बस्ने दुईजना तपाईँको चारजना सहयोगीहरू हुनुहुन्छ नि होइन, हामीले भन्दाखेरि बडीगार्ड भन्छौँ होइन। हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद होइन। तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखेर हिँड्नुहुन्छ पर्सनली?
मलाई आफैलाई थाहा थिएन एक्चुली यहाँ बडीगार्डहरू छ भनेर, न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो, होइन। किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन।
जस्तो अनमोलजीले एउटा हिन्दी फिल्म गर्ने भन्ने कुरा आइरहेको थियो, भेटघाटमा सोधिहालौँ। त्यसमा तपाईँले एकदमै महँगो पारिश्रमिक लिनुभयो अरे, 70-75 लाख कुरा आएको थियो, त्यो के अलिकति भन्नु, हिन्दी फिल्म हो कि होइन, त्यो अलिकति भन्नु।
एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, यो एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ Nepali language as itself हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, at the same time Hindi ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउने सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टेनपछि मेरो हालै चाहिँ ए मेरो हजुर टू ए थ्री सरी ए मेरो हजुर थ्री अनि त्यसपछि हाम्रो मिलन चाम्स दाईसँगको ब्याचलर बन्टी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला, त्यो चाहिँ बलिउड फिल्मको छ।
तपाईँले जस्तो तिनवटा फिल्म चाहिँ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ अनमोल पैसामुखी भयो भन्ने खालको आरोप सुनिरहेको छ, के तपाईँ पैसामुखी नै हुनुभएको?
होइन, त्यस्तो त होइन, किन भन्दाखेरि म सायद पैसाकै पछि पर्ने भए भए पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्मसहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेरै रिलिज हुन्छ। तर यो it's just my pipeline, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो। र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्नु पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको।
सुहानी थापासँग लास्टमा दाइ, सुहानी थापासँगको रोमान्स गर्नुभयो इमेल फिल्ममा एक्साइटमेन्ट कतिको छ?
Thank you.
Yeah, I am very excited. किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ she is from a filmy blood र मैले अहिलेसम्म फिल्मी ब्लडसँग स्क्रिन सेयर गरेको छैन मेरो अपोजिटमा। सो मलाई लाग्छ कि झर्ना आन्टीको भनौँ न होइन, उहाँको अब छोरी भएपछि पक्कै पनि ब्लडमै हुन्छ जस्तो लाग्छ। एन्ड I think राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री। मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो।
पत्रकार साथीहरूलाई आफ्नैदेखि धन्यवाद दिन चाहन्छु। यो मनिका इन्टरनेसनल ग्रुपको यो पहिलो कार्यक्रम हो। यता चाहिँ मैले योभन्दा पहिला राष्ट्रका धेरै कलाकारहरूसँग काम गरिसकेको छु। देशभरि करिब 200 भन्दा बढी कार्यक्रम गरिसकेको छु। यो लोकदोहोरी, आधुनिक, पप हुँदै फिल्मी विधामा पनि धेरैसँग काम गरेको छु। मैले यो अवसर पनि भन्नुपर्छ, मलाई यहाँसम्म जोड्नको लागि नेत्रहीन महिला सङ्घबाट एउटा इमेल आएको थियो आजभन्दा एक वर्ष पहिला। आजभन्दा एक वर्ष पहिलाको यो मेरो वर्कआउट, यो क्रियाकलाप भनेको, यो अभ्यास भनेको मैले एक वर्ष पहिलादेखिको प्लान हो। मैले अनमोल बाबुलाई उहाँलाई भेट्नलाई एकदमै भुवन दाईसित पनि मैले काम गरिरहेको हुनाले, अग्रज मेरो अभिभावक पनि हुनुहुन्छ दाई, उहाँसँग काम गरेको हुनाले उहाँलाई भेट्ने मौका पाएँ र यो कार्यक्रम गराउन भनेर मैले चाहिँ हाम्रो नेत्रहीन महिला सङ्घ मार्फत आएको यो जुन एउटा इमेल एउटा कमलजीले कार्यक्रम गरिदिनुहोस्, समग्र हाम्रो लागि पनि केही हुन्थ्यो कि र देशको लागि पनि केही हुन्थ्यो भन्ने कुरा आइसकेपछि मैले अनमोललाई छानेँ र मैले कार्यक्रमलाई नै एउटा अनमोल साँझ भनेर आज अनमोल इभ भनेर आज देशैभरि गर्दैछु। अब देशका प्रमुख सहरहरू अब आदरणीय दाइले भनिसक्नु भएको छ। अब भाद्र 9 गते हामी अनमोल सँगै अन्य एकदम पपुलर आर्टिस्ट, पपुलर फेसेस भनौँ, जो चर्चित कलाकारहरू हाम्रो साथमा हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, सँगै हाम्रो अन्य केही कलाकारहरूसँग हाम्रो चाहिँ केही अब कुराहरू हुँदैछ, फाइनलाइज गर्दैछौँ हामी। सँगै अब अनमोलले पनि त्यहाँ अब आफ्नो प्रस्तुति देखाउनु हुनेछ। सँगै अब के के प्रस्तुति रहन्छ त्यो त पछि कार्यक्रम पछाडि पनि हामी फेरि भेट्नेछौँ। समग्र कार्यक्रमको विषयमा भन्नुपर्दा एउटा पर्यटन प्रवर्धन हो। हरेक कार्यक्रममा जोडिने पर्यटन प्रवर्धनको लागि पनि हामीले एउटा मेगा स्टार अनमोल केसीलाई लिएर यो कार्यक्रम गर्दैछौँ। अब कला संस्कृति संरक्षण सँगसँगै देशमा भइरहेकै कुरा हो। अब हजुरहरूले पनि देखिरहनु भएको छ, मेला महोत्सव सांस्कृतिक कार्यक्रममा भइरहेकै हुन्छ। अहिले कला संस्कृतिलाई यथोचित रूपमा जोडेकै छ। सँगै हामीले एउटा नयाँ चिज के लिएका छौँ भने मैले आफूले एउटा कल्पना गरेर बनाएको चिज भनेको सडक, जुन हामी चाहिँ 17वटा नगरपालिकासँग कोअर्डिनेसन गरिसकेका छौँ। यो 17वटा नगरपालिकासँग कोअर्डिनेसन गर्ने क्रममा यी 4 स्थानमा हामीले सडक नाटक कार्यक्रम गर्नेछौँ, जो स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात सबै चिजलाई जोडेर व्यङ्ग्यात्मक पनि सन्देशमूलक पनि सबैलाई जोडेर एउटा जनचेतनामूलक कार्यक्रम हामी गर्नेछौँ। र विशेष गरेर यसमा जोडिँदैछ हाम्रो चाहिँ नेत्रहीन महिला सङ्घ नेपाल, हाम्रो प्रेसिडेन्ट सीता सुवेदीजी हुनुहुन्छ। उहाँहरूको अनुरोधमा हामीले यो कार्यक्रम गर्दैछौँ भनेपछि अवश्य पनि पक्कै पनि हामी उक्त संस्थालाई सहयोग गर्नेछौँ। यही नेत्रहीन महिला सङ्घ नेपाललाई सहयोगार्थ यो हाम्रो कार्यक्रमलाई हजुरहरूले अझै सपोर्ट गर्नुहुनेछ, सहयोग गरिदिनुहुनेछ। अब हामीसँग आइसक्नु भएको छ हेली पार्टनरमा एभरेस्ट हेली, पब्लिसिटी पार्टनरमा तौवा क्रिएसन, अब बेभरेज पार्टनरमा कोका कोला, सेलिब्रेसन पार्टनरमा हाम्रो प्रो स्टाइल रियल जोस, अनि सँगै हाम्रो सपोर्टेडमा नेपाल टेलिकम र प्रबन्धकमा नेपाल पर्यटन बोर्ड र मिडिया पार्टनरको रूपमा हामीसँग एनटिभी नेपाल टेलिभिजन आइसक्नु भएको छ। अझै हामी धेरैलाई जोड्न बाँकी छ। जोडिसकेपछि अथवा यो कार्यक्रमको तयारी पूर्ण भइसकेपछि फेरि हामी भेट्नेछौँ। स्पेसल्ली सबैजना उपस्थित भइदिनु भयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब धेरै कार्यक्रमको बारेमा बोलिरहनु पर्दा दाइले नै उद्देश्यहरूको बारेमा भनिसक्नु भएको छ, मैले नै केही कुरा भन्ने कोसिस गरेँ। अब विशेष गरेर हाम्रो मेगा स्टार अनमोलले यो अवसर मलाई प्रदान गर्नुभएको छ। यो प्रोग्रामलाई कसरी रिच बनाउने, कसरी राम्रो बनाउने, यसको लागि म एकदम लागि परिरहेको छु। विगत एक वर्षदेखि अझै पनि म भाद्र 9 गतेसम्म लागि परिरहनेछु। सबैजना आइदिनु भयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्ते।
Thank you.
नेत्रहीन महिला सङ्घ नेपाल देशभरि छरिएर रहेका दृष्टिविहीन महिलाहरूको हक अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा स्थापना भएको हो। यो संस्थाले दृष्टिविहीन महिलाहरूको उच्च शिक्षाको लागि महिला छात्रावास सञ्चालन गर्ने, क्षमता विकासका तालिमहरू सञ्चालन गर्ने, विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुर्याउने काम गर्दै आएको छ। र गत वर्ष हामीले कमल जीसी, जसले देशभरि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै समाजसेवामा समर्पित भएर सहयोग पुर्याउँदै आउनुभएको कुरा सुनेपछि हामीले हाम्रो लागि पनि सहयोग, आर्थिक सहयोग उपलब्ध गराउनको लागि अनुरोध गरेर एउटा पत्राचार गरेका थियौँ र त्यही अन्तर्गत उहाँले यो सोच बनाएर हामीलाई खबर गर्नुभएको हो। यो कार्यक्रम कला, संस्कृति, पर्यटन, सडक नाटकको प्रवर्धन गर्दै जनचेतना फैलाउने उद्देश्यका साथ हामी नेत्रहीन महिला सङ्घ नेपाललाई दृष्टिविहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि स्वेच्छाले केही रकम प्रदान गर्नुहुनेछ। यसको लागि अनमोल केसी, जसले सहर्ष स्वीकार गर्दै यो कार्यक्रममा काँधमा काँध र हातमा हात मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र कमल जीसी मोनिका इन्टरनेसनल ग्रुपका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई सघाउ पुर्याउनको लागि देशभरिबाट विभिन्न सङ्घ संस्था, उद्योग व्यापारी, लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।